तपाईँको घर त जलेर खरानी भयो, 7 वर्ष कि कति वर्ष बसेको 7 मिनट पनि लागेन, मिनटमै खरानी भयो घर होइन?
हजुर सर।
अहिले कस्तो लागेको छ तपाईँलाई फेरि?
अहिले एकदम खुसी लाग्छ, घरै थिएन, घर बनिरहेछ, एकदम धेरै खुसी नै छु, खुसी लाग्छ।
खुसी लाग्छ?
हजुर।
सबैले सहयोग गर्दाखेरि नहुने कुरा केही छैन।
हजुर। हजुर सर।
दर्शकवृन्द, आज हामी धरान 17 डाँडा घोपामा छौँ, जहाँ चाहिँ यो घर चाहिँ आगो लागि भएको छ यी बहिनीको घर। र योभन्दा पहिला भिडियोमा भाइरल पनि भएको थियो। र विशेष गरी चाहिँ यो सिलिन्डर चाहिँ पड्केर पुरा तहसनहस र सबै कुकरहरू पड्केर सबै डढिसकेको थियो। यो घर चाहिँ खरानी मात्रै थियो, अहिले बन्दैछ श्रमदानबाट। र धरान मेयर हर्क साम्पाङको टिम लगायत यहाँ विभिन्न टिम यहाँनिर चाहिँ लागि परेको रहेछ र यहाँनिर श्रमदान पनि भइरहेको अहिले बुझ्यौँ। र यो घर यत्रो घर, एक कोठा, दुई कोठा, तिन कोठा, 5 कोठा घर चाहिँ बन्दै रहेछ।
5 कोठा जम्मा।
र विशेष गरी म थोरै बुझ्छु, अघिल्लो भिडियो तपाईँले हेरिराख्नु भएको थियो होला। नमस्ते बहिनी, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम सुषमा याक्खा।
ए, यहाँ चाहिँ तपाईँको घर जलिरहेको थियो, अहिले बनिँदै रहेछ एकदम छिटो होइन? हामी आउँदाखेरि त यति धेरै घर बनिरहेछ। यो चाहिँ के श्रमदानबाट बनेको कि कस्तो छ?
यो श्रमदानबाटै बनिँदैछ सर।
ए, हामीले भिडियो बनाएपछि चाहिँ सहयोगहरू आयो होला नि त नि?
सहयोगहरू आउँदैछ।
आउँदैछ।
हजुर।
तपाईँले अब पहिला तपाईँको घर अर्कै थियो, अहिले त अर्कै बन्यो नि होइन?
हजुर, पहिला अर्को थियो, अहिले नयाँ बन्यो।
अब हेर्नु न, यो सहयोगले पनि यति धेरै होइन, कति धेरै फड्को मार्दो रहेछ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ अहिले? तपाईँको घर त जलेर खरानी भयो, 7 वर्ष कि कति वर्ष बसेको 7 मिनट पनि लागेन, मिनटमै खरानी भयो घर होइन?
हजुर सर।
अहिले कस्तो लागेको छ तपाईँलाई फेरि?
अहिले एकदम खुसी लाग्छ, घरै थिएन, घर बनिरहेछ, एकदम धेरै खुसी नै छु, खुसी लाग्छ।
खुसी लाग्छ?
हजुर।
सबैले सहयोग गर्दाखेरि नहुने कुरा केही छैन।
हजुर। हजुर सर।
मेयर हर्क साम्पाङ शिलान्यास गर्न आउनुभएको थियो, के भन्नुभयो त उहाँले?
हजुर। उहाँले राम्रै भन्नुभयो, गर्नुपर्छ, बनाउनुपर्छ भन्नुभयो।
ए, बनाउनु पर्छ भन्ने शिलान्यासमा यसो खाना पनि खाएर जानुभयो कि
खाना साना भएन सर।
खानु भएन?
हजुर, आउनुभयो, शिलान्यास गर्नुभयो अनि जानुभयो।
उहाँको टिम अथवा यहाँको विभिन्न टिम लागेर यो श्रमदान हुँदैछ यो घरमा होइन?
यो विभिन्न संस्थाहरूबाट अनि हाम्रो यहाँ हुनुहुन्छ लीला दाई, उहाँले चिन्ता नगर बनाउनु पर्छ भन्नुभयो। अनि अब सुरुमा त अब विश्वास लागेको थिएन, अब आफ्नो घर जल्दाखेरि त अब सबैले सान्त्वना दिनु त आउँछ नि त। अनि अब सुरुमा चाहिँ अब खासै विश्वास थिएन, तर गरेर देखाउनु भयो। अहिले घर पनि धेरै अब बनिसक्यो नै भनौँ न। हजुर।
तपाईँहरूको घर बनाउने त केही थिएन होला नि, कसैले त्यस्तो नगरेको भए?
हाम्रो घर बनाउने थिएन, अब उहाँ दाई हुनुहुन्छ अनि हाम्रो यता निश्चल दाई हुनुहुन्छ, होप धरान संस्था नै रहेछ, उहाँ हुनुहुन्छ। उहाँले एकदम धेरै हेल्प गर्नुभएको छ। अनि यहाँ हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी होइन, बुवा आमा, उहाँहरूको साथ सपोर्ट माया, अनि हाम्रो धरानी दिदीबहिनी दाजुभाइ होइन, उहाँहरूले श्रम गरेर अहिले घर यतिकै भयो।
नत्र भने तपाईँ घर जल्दाखेरि निराश थियो, घर पनि बनाउने अवस्था थिएन,
हजुर। घर बनाउने अवस्था थिएन, अब घरमा भएको कुरा सबै डढेपछि त भइहाल्यो।
कुकर पनि एकेरे त्यो सिलिन्डर कस्तो पड्केको रहेछ नि, आवाजै आएको छ नि,
हजुर। हजुर आयो, सिलिन्डर पड्केर घरको कुनै सामानै झिक्नै पाएन।
सबै जल्यो।
हजुर।
त्यसो नि अहिले त जस मनमा कस्तो फिल भइरहेछ, जस्तै तपाईँलाई अब यस्तो राम्रो घर, सुन्दर घर बन्दैछ, एउटा नमुना धरानको एउटा नमुना घर बन्दैछ,
अब हजुर। हजुर। अब आफ्नो घर नै थिएन, आफ्नो घर बन्दाखेरि त एकदम धेरै खुसी खुसी नै लाग्छ।
हजुर खुसी लाग्छ।
हजुर।
लीला सर नमस्ते।
सर नमस्कार हजुर।
यहाँनिर तपाईँ निरन्तर खटिराख्नु भएको छ होइन, अलिकति यता आइदिनुहोस् ल। अनि यहाँ केही जानकारी पाउन हजुरले नै यो कोअर्डिनेट गरिरहेको देखिन्छ होइन?
हजुर
यो खरानी भएको घर सुन्दर घर बन्दैछ होइन, धरानको एउटा नमुना हुँदैछ यो।
हजुर।
अब यो चाहिँ कसो कसो हुँदैछ, मेयर हर्क साम्पाङमा यहाँ शिलान्यासमा आएको देखिन्थ्यो, यो के कस्तो छ त?
होइन, एकदम अब ठिक छ सर, साथ सहयोगहरू एकदम भइरहेको छ। र एउटा कुरो यो घर बन्नुमा चाहिँ यसको श्रेय चाहिँ मेयर हर्क साम्पाङज्यूलाई नै जान्छ। किन जान्छ भनेदेखि उहाँले धरानमा चाहिँ यो श्रमको अभियान ल्याउनु भएको थिएन भनेदेखि म पनि सायद पार्टी छोडेर त्यहाँ जाँदैन थिएँ होला र म पनि त्यही पार्टीमा बस्थेँ होला र पार्टीको बैठकतिर।
पार्टीकै बैठकतिर
अनि यो घर जल्दाखेरि यसो सुन्थेँ होला, म यहाँ आउँदैन थिएँ पनि होला। अब उहाँ कुन पार्टीको हुनुहुन्थ्यो, म कुन पार्टीको थिएँ, पार्टी पार्टीमा त अब विवाद हानाहान कुटाकुटै हुन्छ होइन। त्यसले गर्दाखेरि फलानु पार्टीको मान्छे रहेछ वास्ता ए के गर्नु भन्थेँ, म आफ्नै धुनमा हुन्थेँ होला होइन। तर मैले पार्टी छोडिसकेपछि एउटा अनुभव चाहिँ के गरेर हर्क साम्पाङ मेयरज्यूबाट चाहिँ मैले चाहिँ के सिकेँ भनेदेखि उहाँले मलाई दिनै पछि पढाउनु त भएको होइन, तर पनि उहाँको भिजन, उहाँको चाहिँ देश बनाउने, समाज बनाउने परिवर्तन चाहिँ के रहेछ भनेदेखि हर्क साम्पाङज्यूसँग रहेछ। त्यसको एउटा सानो छिटका म भाटमा पनि आइपुग्यो।
त्यही त।
त्यो छिटकाले गर्दाखेरि आज यो घर बनेको हो र साथ सहयोग समर्थन सबैले देश विदेशबाट गरिराख्नु भएको छ। र मेयरज्यूको अभियानमा हिँड्दै गर्दाखेरि मैले पनि अब पार्टी, जाति, राजनीतिभन्दा फरक धारबाट काम गर्नुपर्छ है भन्ने उहाँको भनाइलाई चाहिँ त्यो चाहिँ आत्मसात गर्दै हिँड्दाखेरिको अवस्था नै र त्यसको फाइदा नै यही हो सर।
यहाँ सशस्त्र प्रहरी बलका साथीहरू
यहाँ चाहिँ अब 6वटा संस्थाहरू लागि परिरहेका छौँ यो घर बनाउन लागि चाहिँ।
कुन कुन संस्था भन्नुहोस्?
स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने समूह, Lions Club of Dharan Glory र तपाईँको चाहिँ सशस्त्र प्रहरी बल हो।
कुन गणको
यो चाहिँ तपाईँको चाहिँ गढ नम्बर 4 यो सुनसरीको सर।
उहाँहरू यहाँ गरिराख्नु भएको छ काम?
यहाँ हजुर, यहाँ प्राविधिकहरूमा उहाँ खटिराख्नु भएको छ दुईजना उहाँहरू प्राविधिक चाहिँ त्यो चाहिँ सशस्त्र प्रहरी गणबाट चाहिँ आउनु भएको छ। यो घर निर्माण सम्पन्न नभएसम्म दुईजना चाहिँ प्राविधिकहरू यहाँ खट्ने भनेर पठाइदिनु भएको छ होइन। र उहाँ खटिराख्नु भएको छ। गाह्रो पनि यस्तो सिधा यस्तो राम्रो गाह्रो लगाएको छ कि एकदम कहीँ बोल्ने ठाउँै छैन, एकदम राम्रो काम गर्नु भएको छ उहाँहरूले पनि। र यहाँ चाहिँ हामीले ज्यालामा एकजना मिस्त्री लगाएका छौँ, दुईजना सहयोगीहरू लगाएका छौँ, बाँकी चाहिँ श्रमदानबाटै यो चाहिँ बनिरहेको छ र श्रमबाटै अगाडि बढिरहेको छ। र यसमा 6वटा संस्थामा होप धरान लगायत हामी यो 6वटा संस्था मिलेर चाहिँ यसलाई चाहिँ निर्माण सम्पन्न गर्ने भनेर चाहिँ तयारी भइरहेको छ। र यसको छानाको लागि पनि, टिनको लागि पनि, टिन पनि हाम्रो चाहिँ लायन्स क्लब अफ ग्लोरी धरानबाट चाहिँ तयारी भइरहेको अवस्था छ। अब सिमेन्ट पनि लगभग लगभग अब हामीलाई अलिकति इँटा र अलिकति सिमेन्टको आवश्यकता छ। र हामीलाई यो प्लास्टरको बालुवा अब लगभग हामी प्लास्टरतिरै जान्छौँ होला 2-3 दिन पछाडि, 3-4 दिन पछाडि चाहिँ। जे होस् हामी मिलेर काम गर्ने हो, मिलेर समाज बनाउने हो। र अहिले नेपालमा जे जति चाहिँ यो सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, यो सञ्चारकर्मीज्यूहरूलाई पनि एउटा सम्मानित गरेर चाहिँ हामीले काम गर्ने हो भने नि सर, यो केहीले पनि छेक्दैन, केहीले पनि रोक्दैन। काम गर्नको लागि एकदम खुल्ला तरिकाले काम गर्नुपर्छ भने अब जनता स्वतन्त्र हुनुपर्छ, अब स्वतन्त्र हुनुपर्छ।
स्वतन्त्र हुनुपर्छ,
त्यो पार्टीको जाल जेल, पार्टीको गुटबन्दी, पार्टीको बैठक, कोठे बैठकमा बसेर कोठे प्रधानमन्त्री बनेर, कोठे राष्ट्रपति बनेर त्यो हुँदैन सर। कोठे कर्मचारीहरू बनेर देश बन्दैन सर। अब फिल्डमा उत्रिएर स्वतन्त्र भएर यहाँनिर प्रधानमन्त्री पनि स्वतन्त्र हुनु पर्यो, राष्ट्रपति स्वतन्त्र हुनु पर्यो, राजनीतिक दल स्वतन्त्र हुनु पर्यो, सबै कर्मचारीहरू स्वतन्त्र भएर काम गर्नु पर्यो।
जातिभन्दा माथि उठ्नु पर्यो
जाति, पार्टी, धर्मभन्दा माथि उठ्नु पर्यो देश बनाउनलाई।
देश बनाउनुको लागि।
आज म मेरो धर्मको मन्त्र जपेर कोठामा बसेको हुन्थ्यो भने आज यहाँ इँटा लाग्दैन थियो, लाग्दैन थियो।
यो लाग्दैन त्यसलाई। यी बिचरा पीडिताले थाहै छैन,
हो, पीडितको पीडितै हुन्थ्यो, म कोठामा मन्त्र जपेर बस्थेँ। आज म कुनै पनि पार्टीमा कोठे बैठक गर्थेँ भने त कोठामा बैठक रहन्थ्यो, एउटा माइनिटिङ गर्थेँ होला, हिँड्थेँ, उहाँको समस्याको समाधान हुँदैन थियो कुनै पनि।
हुँदैन। बिचरा उहाँले भन्नुभएको छ त, लीला लीला के भयो तपाईँको?
हो हजुर, लीला बुढा थियो कि सर?
लीला बुढाथोकी अथवा लीला सर नभएको भए भन्दा पनि उसले पत्याएको पनि थिएन अरे। अब पत्याएको पनि थिएन अरे।
है यस्तो हो यो चाहिँ।
अब पार्टी पार्टी भन्छ, के पत्याउनु होइन
अनि अब हो, अब जातिमा हामी जाने हो भने म फलानु जाति फलानु जाति रहेछ आज म भनेर हिँडेको हुन्थेँ भने यो घर बन्दैन थियो।
भने।
उहाँले नपत्याउनुको कारण छ नि त सर। कारण के छ भन्नुहुन्छ भने आजसम्म सत्तामा छेत्री बाहुन बसेका, छेत्री त पुगेका छैनन्, बाहुन बसेका छन्, छेत्रीलाई त चानसै दिएको छैन।
बाहुन चाहँदैछ।
छेत्री चाहिँ गाली खाने मात्रै हो क्या, त्यो अर्काले छेत्री बाहुन भनेर छेत्रीको बदनाम गरेको मात्रै हो,
सुरुमा छेत्री आउँछ, त्यो बाहुन आएर
होइन। अनि हामीले बाहुनलाई चाहिँ पदमा चाहिँ माथि राख्यौँ, पूजापाठ गरेर बस्नु, बदनाम चाहिँ हाम्रो अहिले। अनि दुनियाँले गाली गर्दाखेरि बाटोमा यो छेत्री बाहुन भ्रष्टाचारी होइन, घुसखोरी, यो काम नलाग्ने, गति छाड होइन, गाली त हामीले पनि खाइयो नि त। तर सत्तामा त छेत्री त पुगेको छैन, बाहुनले पुग्न पनि दिएको छैन, एउटा पुगेको छैन।
कसैले पुग्दैछन्
अनि उहाँहरूले सोद्धाखेरि पनि हेत्तेरिका छेत्री बाहुनहरू भ्रष्टाचारी हुन्छन्, घुसखोरी हुन्छन्, म्याउ म्याउ गर्छन्, हामीलाई त्यसो यसो सान्त्वना दिन मात्रै, हामी रोएको बेलामा बिहोस भएको बेलामा सान्त्वना दिने मात्रै, के को घर बनाउनु हुन्थ्यो भनेर विश्वासै गरेको थिएन।
विश्वासै गरेर।
अस्ति पनि मलाई भन्नुभयो, जब 32जना स्वतन्त्र नागरिक समाजको टिम यहाँ जग खन्न आउनुभयो नि, सचेत धराने समूह, स्वतन्त्र नागरिक समाज, होप धरानको चाहिँ गट्टट्टट्ट भएर 32जना मान्छे जग खन्दाखेरि चाहिँ अब चाहिँ यो दाइले भनेको चाहिँ काम हुन्छ कि भन्नुभयो। त्यसको भोलिपल्ट इँटा गुहारेर झरेपछि अब चाहिँ हुन्छ होला भनेर अनि जग लाग्दै लाग्दै गइसकेपछि मात्रै विश्वास गरेको।
अनि हो
नविश्वास गर्ने आधार यो कसले नबनाएको भन्दाखेरि अग्रज राष्ट्रमा बस्ने प्रधानमन्त्री, राष्ट्रपति बाहुनहरूले अलिकति हामीलाई बदनाम गरेर विश्वास हुने खालको वातावरण गरेका छैन नि सर।
छैन
आज मैले यहाँ राम्रो काम गरेँ भने पनि त्यसले कति पैसा खाँदैछ त्यो घरवालासँग मिलेर भन्ने होला। तर 7जनाको टिम बनाएको छ हामीले, 3जनाको नाममा ब्याङ्क खाता खोलेको छ। 5000 पैसा कसले दियो भने पनि त्यो पैसा ब्याङ्क डिपोजिट हुन्छ। हिजो सुषमा को चाहिँ यहाँ काम गर्दा गर्दै चप्पल चुडियो। आज मैले र टोपीहरू ल्याउनको लागि, त्यो लुगाहरू किन्नलाई, चप्पल किन्न, सब्जी ल्याउन लागि 5000को चेक साटेर पैसा ल्याउनु भनेको छु। पैसा जहाँ पाएँ त्यहीँ खर्च गर्न दिएको छैन। किन भन्दाखेरि भोलिको दिनमा गएर यो खर्चबाट उब्रियो भने बरु बिचराहरूको सुँगुर हालेको रहेछ, यो पनि परतिर अलिकति अर्का जग्गा सुँगुर तहस नहस भएछ, उब्रियो भने बरु एक दुईवटा जति सुँगुर किन्ने उब्रियो पाठा, सुँगुरको पाठा बरु उब्रियो भने दुईवटा सुँगुरको पाठा ल्याइदिएर दुई चारवटा कुखुरा सुखुरा ल्याइदिएर गर भन्ने हो।
सुँगुरको पाठा।
पुगेन भने पनि ठिकै छ, तर जे जति हामीले अनविश्वास भएका छौँ जातीय हिसाबमा, धार्मिक हिसाबमा, राजनीतिक हिसाबमा, अब आउँदा दिनमा हर्क साम्पाङको पाटो, हर्क साम्पाङको बाटो, हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको सिद्धान्तलाई अब राष्ट्रले नमान्ने हो भनेदेखि भोलिको दिनमा हामी मरेर जाउँला, तर हाम्रा सन्तति रहन्छन् रहँदैनन् त्यो आफ्नो ठाउँमा चाहिँ बुझ्नुपर्छ। राष्ट्र बाँच्छ बच्दैन
तपाईँ हामीले कागजमा माइती गरेर के गर्नु, श्रम नगरी, श्रमदान नगरी।
हो।